तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। तिनै सहर नेपालमा रेडियो सिटी घन्कियो। 98.8 मा रेडियो सिटी गुन्जियो। तपाईको आफ्नो हो Radio City 98.8, Radio City 98.8, Radio City 98.8।
कसरी देखाउँ ओठमा हाँसो चिरेर छातियो, कसरी देखाउँ ओठमा हाँसो चिरेर छातियो, सिस्नो झैँ पोल्छ दशैंको बेला फूल र पातियो। उस्तै छ घाम उस्तै छ जुन उता त्यो सहरमा, उस्तै छ घाम उस्तै छ जुन उता त्यो सहरमा, गाउँमा घाम लाग्दैन अचेल कालो छ रातियो, सिस्नो झैँ पोल्छ दशैंको बेला फूल र पातियो। एचरी अब यो खबर मेरो पुर्याइदे उसैलाई, एचरी अब यो खबर मेरो पुर्याइदे उसैलाई, उसैको यादमा दुखेको छाती हुँदैन जातियो, सिस्नो झैँ पोल्छ दशैंको बेला फूल र पातियो। शरदको बेला फुलेन फूल फर्केन प्रियतम, शरदको बेला फुलेन फूल फर्केन प्रियतम, नबोल्छ झल्ल ननेप्छ झ्याप्प मनको बातियो, सिस्नो झैँ पोल्छ दशैंको बेला फूल र पातियो। वरिष्ठ गजलकार रवि प्राञ्जलका यी गजलका शेरहरूसँगै नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, हामी शरदीय पर्व दशैंको सङ्घारमा छौँ। दशैं परिस्थिति प्रतिकूल भए पनि हामीमाझ आइसकेको छ। यो पर्वलाई हामीले जसरी पनि हर्षोल्लासपूर्ण रूपमा मनाउनुपर्छ। तपाईँहरू सबैलाई दशैंको धेरै धेरै शुभकामना। आजको प्रस्तुति चौथो प्रहर दशैं विशेष बनाउने मेरो प्रयास रहेको छ र यहाँहरूको पनि मैले त्यस्तै साथ खोजेको छु। आज मसँग दशैंसँग जोडिएका धेरै सृजनाहरू रहेका छन् र तपाईँले पनि टेलिफोन गरेर दशैंसँग जोडिएका आफ्ना सृजनाहरू तपाईँको आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँले टेलिफोन गरेर आज विशेष गरी दशैंसँग जोडिएका तपाईँका सृजनाहरू, कविता, मुक्तक, गीत, गजल, हाइकु तपाईँले जे लेख्नु भएको छ दशैंसँग जोडिएका सृजनाहरूलाई आज प्राथमिकता दिनेछु र मसँग पनि थुप्रै त्यस्ता सृजनाहरू रहेका छन्। र सुरुवातमा भने एउटा सुमधुर गजलले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ केशव पौडेलले, लिपिबद्ध गर्नुभएको छ दीपक कौडिन्यले। यो सुमधुर गजलपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ, त्यसपछि यहाँहरूका सृजना यहाँहरूकै आवाजमा सुन्नेछौँ।
देखिन्नौ आज भोलि, देखिन्नौ आज भोलि, बसाइ पो सर्यौ कि, भेटौँ न भेटौँ भन्ने, भेटौँ न भेटौँ भन्ने, दोधारमै पर्यौ कि, दोधारमै पर्यौ कि, देखिन्नौ आज भोलि, बसाइ पो सर्यौ कि,
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा आज हामीले विशेष गरी दशैंको सन्दर्भमा जोड्ने प्रयास गरेका छौँ र दशैंसँग जोडिएका थुप्रै सृजना मेरो हातमा रहेका छन् र तपाईँबाट पनि दशैंसँग सम्बन्धित सृजनाहरूको मैले अपेक्षा गरेको छु। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना सृजना सुनाउन सक्नुहुन्छ। यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार,
हजुर, के छ हजुर खबर? आराम हुनुहुन्छ?
मलाई त हाँस्न मन लागिरहेको छ।
ल हाँस्नुहोस् न, आफ्नो त स्वास्थ्यको लागि लाभदायक पनि बनिन्छ।
तपाईँले एउटा गजबको फोटो राख्नु भएको रहेछ नि त।
मैले त्यस्तो कुन गजबको फोटो राखेँ हौ?
त्यो मोटरसाइकलमा 9-9 जना पेसेन्जर बोकेको।
ए, परिस्थिति त्यस्तै नै छ हेर्नुहोस् है। त्यो कहाँको फोटो हो त्यो मलाई थाहा छैन, तर मैले भेटेँ। त्यो अहिले नेपालको सन्दर्भमा सान्दर्भिक लाग्यो। त्यस्तै अवस्था त हाम्रो आइसकेको छैन, तर चाँडै त्यस्तो अवस्था आउन सक्ने सम्भावना देखेर मैले राखेको थिएँ।
एकदम
तपाईँले हेर्नुभएछ, खुसी लाग्यो। अनि आज हामीले दशैंको सन्दर्भ जोडिरहेका छौँ। मैले पनि तपाईँको फेसबुकमा दशैं सम्बन्धी गजल पोस्ट भएको देखेको थिएँ, सायद त्यही गजल यहाँले वाचन गर्नुहुन्छ होला आज।
हजुर, हो।
हजुर, यो हाँसो सँगसँगै यहाँको गजल सुरु गरौँ।
ल धन्यवाद। मेरो गजल यसरी सुरु हुन्छ। यसपालिको दशैं तराईले खाइगयो, यसपालिको दशैं तराईले खाइगयो, तुच्छ यो जिन्दगीमा विपत्ति आइगयो। हिजो भर्खर भूकम्पले लासै लास चिहान भो, हिजो भर्खर भूकम्पले लासै लास चिहान भो, खुसी सबै पुरेर दैवले रुवाइगयो, तुच्छ यो जिन्दगीमा विपत्ति आइगयो। जमरा टीका थाप्ने मुखमा बुझो लाउने, जमरा टीका थाप्ने मुखमा बुझो लाउने, उपभोग्य वस्तुहरू बजारमा हराइगयो, खुसी सबै पुरेर दैवले रुवाइगयो। एउटै घरमा दाजुभाइ लडाइँ गर्न थाले, एउटै घरमा दाजुभाइ लडाइँ गर्न थाले, आफ्नै बाबुले आज नाकाबन्दी लगाइगयो, उपभोग्य वस्तुहरू बजारमा हराइगयो। दशैं जस्तो दशैं छैन तराई हिमाल पहाड, दशैं जस्तो दशैं छैन तराई हिमाल पहाड। गजलको अन्तिम शेर, दशैं जस्तो दशैं छैन तराई हिमाल पहाड, पहाडी देशको शत्रुले दशैं खोसाइगयो, यसपालिको दशैं तराईले खाइगयो, तुच्छ यो जिन्दगीमा विपत्ति आइगयो। धन्यवाद।
हजुर, विपत्ति आएको यो अवस्था रहेको छ। तपाईँको सुन्दर गजलको लागि धन्यवाद। र तपाईँको गजललाई साथ दिने कविता मेरो हातमा छ, त्यो कविता वाचन गर्न अनुमति चाहन्छु। सुषमा पौडेलको कविता यहाँ म राख्न चाहन्छु।
धन्यवाद।
मानन्द अभागीज्यूसँग यतिखेर बिदा लिइसकेका छौँ। सुषमा पौडेलको कविता मेरो हातमा रहेको छ। कविताको शीर्षक रहेको छ दशैंमा घर आउन पाइन। हजुर, दशैंको आँगनमा उत्साह, उमङ्ग र सपना बोकी घर पुग्ने रहर बस पार्कबाटै बिलाउन थालेका छन्। दोब्बर तेब्बर भाडा दिँदा पनि गुन्द्रुक जस्तै खाँदिएर घर आउन पाइन, छतमा पनि ठाउँ पाइन। भूकम्पले भत्केका घरका अवशेषहरू मलाई बोलाउँदै होलान्। केराबारीको कच्ची टहराबाट फुलेका आँखी भौँ तन्काउँदै आमा बाबा मेरो आगमन पर्खी बसेका होलान्, तर यसपालि दशैंमा आउन पाइएला जस्तो छैन। सम्झँदैछु कोठामा ग्यास सकिएर चुलो नबलेका बेला मिठो मिठो खाएको, राम्रो नान लाएको, हप्तौंदेखि चिउरा र पानीले पेट भर्दै भर्दै कान्छी छोरी भनेर पुलपुल्यायो, काम गर्न नदी पढ्न पठायो। आज पेट्रोल नपाएर स्कुटर थन्किएको महिनौ भयो। अफिस हिँडेरै पुग्छु, फर्किँदा निथ्रुक्क भिज्छु पसिनाले। पैतालाभरि ठेला उठेका छन्, तैपनि राजधानीको सडकमा हाम्रै करको पैसाले नेताहरू चिल्ला गाडीमा गुड्न छाडेका छैनन्, हुने खानेहरू प्लेनमा उड्न छाडेका छैनन्। आमा, आमा, यसपालिको दशैं मलाई दशैं जस्तो लागेकै छैन। आमा, यसपालिको दशैं मलाई दशैं जस्तै लागेकै छैन। हुन त तिमीलाई पनि लागेको छैन होला, लागोस् पनि कसरी, लागोस् पनि कसरी। उमङ्ग, उत्साह र हर्ष रोदनमा परिणत भयो होला, नहोस् पनि कसरी। छरछिमेकी इष्टमित्रसँगै भूकम्पमा आफ्नै घरले थिचिएर एक्लो छोरा, बाढी पहिरोले पुरिएर नाति नातिनासहित जेठी छोरीको शाखा सन्तान र तराई आन्दोलनमा आफ्नै माइती गुमाएको घाउ अझै आलै होला। आमा मलाई माफ गर, आमा मलाई माफ गर, तिम्रो घाउमा मलमपट्टि लगाउन सकिन, आशीर्वाद लिँदै टीका जमरा लगाउन पाइन। यसपालिको दशैंमा घर आउन पाइन, यसपालिको दशैंमा घर आउन पाइन।
हजुर मित्रहरू, सुषमा पौडेलको कविता दशैंमा घर आउन पाइन शीर्षकको कविता यहाँहरूमाझ राखेँ। निकै पीडा बोकेको कविता सुषमा पौडेलको रहेको छ। तपाईँ पनि आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू, विशेष गरी आज दशैंसँग जोडिएका सृजनाहरू हामी यहाँहरूबाट अपेक्षा गरिरहेका छौँ। तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। र आज मेरो हातमा पनि थुप्रै दशैंसँग जोडिएका सृजनाहरू रहेका छन्। तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै मेरो हातमा रहेका यी सृजनाहरू पनि यहाँहरूमाझ मैले बाँडिरहेको छु। यतिखेर रोहित राणाको एउटा गजल रहेको छ मेरो हातमा। बुटवल 13 रूपन्देही हाल काबुल अफगानिस्तानमा रहनुभएका मित्र रोहित राणाको गजलका शेरहरू पनि दशैंसँग जोडिएका छन्। उहाँका गजलका शेरहरू यसरी अघि बढेका छन्। हुनेलाई यहाँ मालामाल भा छ दशैं, हुनेलाई यहाँ मालामाल भा छ दशैं, नहुनेलाई कठै अनिकाल भा छ दशैं। हिजो निशब्द थियो गल्ली सडकहरू, हिजो निशब्द थियो गल्ली सडकहरू, आज हेर कस्तो कोलाहल भा छ दशैं, नहुनेलाई कठै अनिकाल भा छ दशैं। धनीकै लागि मात्र रहेछ यो दशैं त, धनीकै लागि मात्र रहेछ यो दशैं त, गरिबलाई अग्लो पर्खाल भा छ दशैं, नहुनेलाई कठै अनिकाल भा छ दशैं। कसले पो बुझ्छ र गरिबको पीडा यहाँ, कसले पो बुझ्छ र गरिबको पीडा यहाँ, बोझ माथि बोझ यो चाल भा छ दशैं, नहुनेलाई कठै अनिकाल भा छ दशैं। सबैकोमा चिचीपापा पाक्दै होला, सबैकोमा चिचीपापा पाक्दै होला, मेरो भने रित्तो रित्तो थाल भा छ दशैं, नहुनेलाई कठै अनिकाल भा छ दशैं। हजुर, रोहित राणाको गजल यहाँहरूमाझ राखेँ। बुटवल 13 रूपन्देहीका मित्र हुनुहुन्छ उहाँ। दशैंको सन्दर्भ जोडेर लेख्नुभएको उहाँको गजल यहाँहरूले सुन्नुभयो। तपाईँ पनि आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 0 33मा महिला मित्रले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। र आज मेरो हातमा पनि धेरै त्यस्ता सृजनाहरू रहेका छन् दशैंसँग प्रत्यक्ष जोडिएका छन्। ती सृजनाहरू पनि मैले यहाँहरूमाझ सुनाइरहेको छु। रामशरण श्रेष्ठको गजल पनि मेरो हातमा रहेको छ। चिसापानी रामेछापका मित्र हुनुहुन्छ उहाँ। उहाँका गजलका शेरहरू पनि दशैंको सेरोफेरोमा केन्द्रित रहेका छन्। रामशरण श्रेष्ठको गजल यहाँहरूमाझ राख्दैछु। उहाँका गजलका शेरहरू यसरी अघि बढेका छन्। सुख शान्ति बनी आओस् घर घरमा बडा दशैं, सुख शान्ति बनी आओस् घर घरमा बडा दशैं, मनाउन सबले पाओस् घर घरमा बडा दशैं। टाढा भएका परिवारलाई फर्काएर यो चाडले, टाढा भएका परिवारलाई फर्काएर यो चाडले, आत्मीय सद्भाव ल्याओस् घर घरमा बडा दशैं, मनाउन सबले पाओस् घर घरमा बडा दशैं। माता दुर्गा भवानीले रक्षा गरून् सबैलाई, माता दुर्गा भवानीले रक्षा गरून् सबैलाई, दुःख सबै हरिजाओस् घर घरमा बडा दशैं, मनाउन सबले पाओस् घर घरमा बडा दशैं। रातो टीका जमारा र मान्यजनबाट आशिष, रातो टीका जमारा र मान्यजनबाट आशिष, हामी सबलाई दिलाओस् घर घरमा बडा दशैं, मनाउन सबले पाओस् घर घरमा बडा दशैं। शुभकामना धेरै धेरै सबै सबै नेपालीलाई, शुभकामना धेरै धेरै सबै सबै नेपालीलाई, खुसियाली उत्सव छाओस् घर घरमा बडा दशैं, मनाउन सबले पाओस् घर घरमा बडा दशैं। हजुर, रामशरण श्रेष्ठको गजल यहाँहरूमाझ राखेँ। चिसापानी 6 रामेछापका मित्र हुनुहुन्थ्यो रामशरण श्रेष्ठ। टेलिफोनमा आफ्नै आवाजमा सृजना सुनाउन कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो हजुर?
म वसुन्धराबाट नरेश बज्रै।
नरेशजी, के छ हालखबर?
एकदम ठिकठाक छ हजुर।
दशैं कसरी लागिरहेको छ यहाँलाई?
खासै दसैँको चलपल छैन अहिले।
के कारणले त्यो चलपल छैन यहाँ?
अब यस्तै छ नि, अब भन्दा त गाडी साडी छैन।
घर कहाँ यहाँको?
मेरो काभ्रे पलाञ्चोक हो।
काभ्रे पलाञ्चोक घर। गाडीको अभावले गर्दाखेरि अघि सुषमा पौडेलको कविताका हरफहरू यहाँको जीवनमा पनि मेल खान पुग्यो है।
पक्कै पनि।
परिवेश यस्तै छ र पनि सकेसम्म घर जानुहोला। थोर बहुत गाडी त चलेकै छन्, धेरै पर्याप्त नचले पनि छतमा बसेर भए पनि यात्रीहरू दसैँ मनाउन गइरहेका छन्।
हजुर हजुर
परिवेश कस्तो रहन्छ, सकेसम्म घर पुग्न यहाँले चाहिँ सफलता मिलोस्, त्यो कामना मैले गरेँ। यतिखेर यहाँको हजुर यहाँको हातमा के छ सृजना?
हजुर, thank you. मेरो एउटा गजलै छ।
हजुर हुन्छ, गजल सुरु गरौँ।
हजुर, गजल यसरी सुरु हुन्छ। दुख्छ मुटु पोल्छ छाती आमा तिमी रुँदाखेरि, दुख्छ मुटु पोल्छ छाती आमा तिमी रुँदाखेरि, पोल्टोभरि रित्तो पारी लुट्न फेरि आउँदाखेरि। दुख्छ मुटु पोल्छ छाती आमा तिमी रुँदाखेरि, पोल्टोभरि रित्तो पारी लुट्न फेरि आउँदाखेरि, लुच्नु लुच्यो आमा तिमीलाई टोक्ने ठाउँ कहाँ छ र, लुच्नु लुच्यो आमा तिमीलाई टोक्ने ठाउँ नै कहाँ छ र, खायो पियो टन्न भयो जनता भोको हुँदाखेरि, खायो पियो टन्न भयो जनता भोको हुँदाखेरि। झन्डा बोकी हिँड्यौ तिमी, झन्डा बोकी हिँड्यौ तिमी यही माटोको लागि मर्छु भनी, टुलु टुलु हेरी बस्यौ 10 गजा सार्दाखेरि, दुख्छ मुटु पोल्छ साथी आमा तिमी रुँदाखेरि। किन हुँदो हुँदो रहेछ राजनीतिक चलखेल यहाँ, किन हुँदो हुँदो रहेछ राजनीतिक चलखेल यहाँ, मुटु दुख्छ आँसु झर्छ अस्तित्व लिलाम हुँदाखेरि, दुख्छ मुटु पोल्छ साथी आमा तिमी रुँदाखेरि। पलायन भए जनशक्ति बेरोजगारी बढ्दै जाँदा, पलायन भए जनशक्ति बेरोजगारी बढ्दै जाँदा, झर्छ आँसु श्वास नभई उल्टै लास आउँदाखेरि, दुख्छ मुटु पोल्छ साथी आमा तिमी रुँदाखेरि। गजलको अन्तिम शेर। लोकतन्त्रले के गर्यो र गणतन्त्र ल्याए पनि, लोकतन्त्रले के गर्यो र गणतन्त्र ल्याए पनि, सुख शान्ति केही छैन उल्टै महँगीले ढाड सेक्दाखेरि, दुख्छ मुटु पोल्छ साथी आमा तिमी रुँदाखेरि, पोल्टोभरि रित्तो पारी लुट्न फेरि आउँदाखेरि। हजुर धन्यवाद।
हजुर धन्यवाद रमेश बजगाईज्यू, यहाँले निकै सुन्दर गजल यहाँ राखेर जानुभयो। दुख्छ मुटु पोल्छ छाती आमा तिमी रुँदाखेरि। हजुर निकै सुन्दर गजल यहाँले सुनाउनु भयो र त्यस्तै एउटा मुक्तक मेरो हातमा रहेको छ, आमाप्रति समर्पित छ र दसैँलाई पनि छोएको छ यो गजल, यो मुक्तकले। उहाँका एउटा मुक्तक देवी तेजिन्द्र राणा मगरको मुक्तक हो यो। देवी स्थान 7 म्याग्दीका मित्र हुनुहुन्छ तेजिन्द्र राणा मगरको एउटा मुक्तक। रुँदा रुँदै आँखाको दिल रुजे मेरी आमा, रुँदा रुँदै आँखाको दिल रुजे मेरी आमा, यसपालि नि त्यस्तै भयो बुझे मेरी आमा। भाइ आउँछ बहिनी आउँछ टीका लगाइदिनु, भाइ आउँछ बहिनी आउँछ टीका लगाइदिनु, मेरो भने तस्बिरलाई नै पुजे मेरी आमा, मेरो भने तस्बिरलाई नै पुजे मेरी आमा। हजुर तेजेन्द्र राणा मगरको मुक्तक यहाँहरूमाझ राखेँ। देवी स्थान 7 म्याग्दीका मित्र हुनुहुन्छ यहाँ। मित्रहरू, आज प्रस्तुति चौथो प्रहरमा विशेष गरी दशैंको सन्दर्भ मैले उठाउन प्रयास गरिरहेको छु र मेरो हातमा अरू पनि थुप्रै दशैं सम्बन्धी सृजनाहरू रहेका छन् र तपाईँले पनि टेलिफोन गरेर दशैंसँग सम्बन्धित सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 44 41 755 मा पुरुष मित्र, 44 20 33 मा महिला मित्रलाई टेलिफोन गरेर आफ्ना सृजनाहरू, विशेष गरी आज हामीले दशैंसँग जोडिएका सृजनाहरूलाई स्थान दिने प्रयास गरेका छौँ। दशैंसँग जोडिएका तपाईँका जे सृजनाहरू रहेका छन् ती सृजना तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ र मेरो हातमा पनि धेरै दशैंसँग जोडिएका विभिन्न सृजनाहरू छन्। कविता छ, मुक्तक छ, गजल छ, हाइकु पनि छ। ती सृजनाहरू पनि यहाँहरूमाझ राख्ने नै छु। अहिले पनि हामी एउटा गीत सुनौँ, त्यसपछि हामी एउटा व्यापारिक विश्राममा जानेछौँ अनि यहाँहरूका आफ्नै आवाजका सृजनाहरू सुन्नेछौँ र मेरो साथमा रहेका सृजनाहरू पनि यहाँहरूलाई सुनाउनेछु। एउटा गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ सुजाता वर्माले, सङ्गीतबद्ध गर्नुभएको छ शुभबहादुरले र लिपिबद्ध गर्नुभएको छ राजेन्द्र बहादुर श्रेष्ठले।
आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। तपाईँको साथमा छु म हरिराम पौडेल र चौथो प्रहरमा आज हामीले विशेष गरी दशैंको सन्दर्भ जोडिरहेका छौँ र दशैंसँग जोडिएका विभिन्न साहित्यिक सृजनाहरू यहाँहरूमाझ राखिरहेका छौँ र तपाईँले पनि आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र, तपाईँले टेलिफोन गरेर आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। विशेष गरी आज हामी दशैंसँग जोडिएका तपाईँका सृजनाहरूको अपेक्षा गरिरहेका छौँ र मेरो हातमा पनि थुप्रै त्यस्ता सृजनाहरू आज रहेका छन् र तपाईँको टेलिफोनको प्रतीक्षा गर्दै यतिखेर मेरो हातमा रहेका केही मुक्तकहरू यहाँहरूमा राख्दैछु। अल्पविराम पोखरेलीका केही मुक्तकहरू मेरो हातमा रहेका छन्। दशैंसँग जोडिएका उहाँका निकै भावुक मुक्तकहरू मेरो हातमा यतिखेर रहेको छ र ती मुक्तकहरू यहाँहरूमाझ राख्न जमर्को गरिरहेको छु। अल्पविराम पोखरेलीका मुक्तकहरू यसरी अघि बढेका छन्। कल्पनामा बुहारीको रूप हेरी कति फन्को नाच्यौ होला। कल्पनामा बुहारीको रूप हेरी कति फन्को नाच्यौ होला। लगनको तिथि पर्व गनी गनी कति औँला भाँच्यौ होला। तिमीलाई केही थाहा छैन आमा, तिमीलाई केही थाहा छैन आमा, कुन सङ्कटमा परेको छु। दशैंमा छोरो आउने ऋण तिर्ने कति सपना साँच्यौ होला। अल्पविराम पोखरेलीको दशैं र आमा शीर्षकका मुक्तकहरू यहाँहरूमा राख्दैछु। पाँचवटा मुक्तक उहाँको रहेको छ र अर्को पनि मुक्तक अल्पविराम पोखरेलीकै दशैं र आमा। बन्दकीको बेसी खेत साउले आफ्नै नाममा सारे होला। बन्दकीको बेसी खेत साउले आफ्नै नाममा सारे होला। गरिबको को हुन्छ र आफन्त बिचल्लीमा पारे होला। माफ गर है मेरी आमा, माफ गर है मेरी आमा, अप्ठ्यारोमा परे यो अभागी। परदेशी छोरालाई सम्झी सम्झी कति आँसु झार्यो होला। हजुर, उहाँको अर्को मुक्तक रहेको छ। सधैँ हुलाकीको बाटो छेकी चिठी पत्र सोध्थ्यौ होला। सधैँ हुलाकीको बाटो छेकी चिठी पत्र सोध्छौ होला। हरेक रात भित्ताभरि अङ्गारले ठाडो धर्सो कोर्छौ होला। उज्यालो भविष्यको खोजीमा विदेशीको छोरो न चिठी न फोन, बाडुली लाग्दा मुटुसँगै मजेत्रोमा गाँठै गाँठो पार्छौ होला। हजुर, अल्पविराम पोखरेलीका मुक्तकहरू दशैं र आमा शीर्षकका मुक्तकहरू यहाँहरूमा राखिरहेको छु र अर्को पनि मुक्तक रहेको छ उहाँको दशैं र आमा शीर्षकमै उहाँको अर्को मुक्तक यसरी अघि बढेको छ। बेसी खेतमा धानको बाला लह लह झुल्यो होला। बेसी खेतमा धानको बाला लह लह झुल्यो होला। पाखा भरि मखमली मगमगाउँदै फुल्यो होला। दशैं आयो गाउँभरि, दशैं आयो गाउँभरि, म त आउन पाइन आमा। जमरा र अछ्युताले यो परदेशीलाई भुले होला। जमरा र अछ्युताले यो परदेशीलाई भुले होला। हजुर, पाँचवटा मुक्तक रहेका छन् दशैं र आमा शीर्षकको अल्पविराम पोखरेलीका मुक्तक यहाँहरूमा राखिरहेको छु र अन्तिम मुक्तक रहेको छ उहाँको दशैं र आमा शीर्षकमै रहेको मुक्तक। उहाँको मुक्तकका हरफहरू यसरी अघि बढेका छन्। वर्षे झरी थामिएर आकाश छ्याङ्गै खुल्यो होला। वर्षे झरी थामिएर आकाश छ्याङ्गै खुल्यो होला। शारदीय हिम चुचुराहरू सेताम्मै हिउँले चुल्यो होला। यो अभागीको जिन्दगीमा, यो अभागीको जिन्दगीमा कालो बादल मडारियो। आमा, आमा तिम्रै मनभरि शङ्का उपशङ्का डुल्यो होला। यो अभागीको जिन्दगीमा कालो बादल मडारियो। आमा तिम्रो मनैभरि शङ्का उपशङ्का डुल्यो होला। हजुर मित्रहरू, अल्पविराम पोखरेलीका पाँचवटा मुक्तक दशैं र आमा शीर्षकको मुक्तक यहाँहरूमाझ राखेँ। तपाईँले पनि टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा हामी महिला मित्रलाई स्वागत गर्छौँ। अर्को पनि एउटा छोटो मुक्तक रहेको छ मेरो हातमा, दीपक नेपालको मुक्तक हो यो। आमाले बनाएको मिठो खाने रहर भयो। आमाले बनाएको मिठो खाने रहर भयो। यो खाडीमा बस्नुपर्ने कस्तो कहर भयो। बरु चाडपर्व नआइदिए जाति हुन्थ्यो।
बरु चाडपर्व नआइदिए जाति हुन्थ्यो। सुन भगवान खाडी मेरो लागि जहर भयो, सुन भगवान खाडी मेरो लागि जहर भयो। हजुर, दीपक नेपालको यो मुक्तक यहाँहरूमा राखेँ। विभिन्न परिबन्धले परदेशीएका नेपालीहरू यतिखेर नेपालमा आफ्नो संस्कृति अनुसारको महान पर्व दशैं आइरहेको बखतमा आफ्नो देशमा आउन नपाउँदा, आफ्ना आमा बुवा र परिवारसँग भेट्न नपाउँदा, उहाँहरूसँग आशीर्वाद टीका जमरा र आशीर्वाद लिन नपाउँदाको तितो यतिखेर धेरै मित्रहरूले आफ्ना साहित्यिक सृजनाहरूमा पोखेर मनलाई सान्त्वना दिने प्रयास गरिरहनु भएको छ। त्यस्तै भावको मुक्तक यहाँहरूमाझ राखेँ। दीपक नेपालको मुक्तक थियो यो। मेरो हातमा अरू पनि धेरै सृजनाहरू रहेका छन्, दशैंसँग जोडिएका सृजनाहरू। ती सृजनाहरू यहाँहरूमाझ राख्ने नै छु। तपाईँले पनि टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजनाहरू सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गर्न सक्नुहुन्छ। अर्को एउटा कविता मेरो हातमा रहेको छ। सुशील शाह कुपन्डोल ललितपुरका मित्रको कविता रहेको छ यो, र दशैंसँग नै जोडिएको कविता रहेको छ यो। यो कविता यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। उहाँका कविताका हरफहरू यसरी अघि बढेका छन्। प्राय चुलै नबल्ने घरमा कसै गरी बलिहाले पनि उही एउटै परिकार केवल खोले पाक्ने घरमा कुनै दिन यदि मासु मगमगायो भने बुझ्नु त्यो दशैं हो। आखिर अर्को अर्थमा दशैं भनेको मिठो मसिनो केही खाने दिन त हो। नभएर एक सरो कपडा या नभएर लाज ढाक्ने बहाना कतै जाउँ भने साथीले बोलाउँदा लाजले घरबाटै ननिस्केको चेली कुनै दिन यदि सबेरै शृङ्गारिएको भेटियो भने बुझ्नु त्यो दशैं हो। आखिर अर्को अर्थमा दशैं भनेको नयाँ फाटो जे होस् लाउने दिन त हो। चार भाइ हुँदा समेत घरमा तर कोही नभएकोले प्राय सुनसान रहने घरको त्यो एक्लो आँगनमा कुनै दिन यदि फेरि स्वर मच्चियो भने बुझ्नु त्यो दशैं हो। आखिर अर्को अर्थमा दशैं भनेको नजिक टाढाका आफन्तहरू जमघट हुने दिन त हो। हजुर मित्रहरू, सुशील शाहको कविता यहाँहरूमाझ राखेँ। निकै मार्मिक कविता थियो यो। यो कविताका शब्द शब्दले दशैं र अभावलाई चिर्ने प्रयास गरेको छ। अभावभित्रको दशैं कति पीडादायी हुन्छ सुशील शाहको कविताको हरकमा पोखिएका छन्। तपाईँले पनि टेलिफोन गरेर आफ्नै आवाजमा आफ्ना सृजनाहरू सुनाउन सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्रले टेलिफोन गरेर तपाईँले विशेष गरी दशैंसँग जोडिएका तपाईँका सृजनाहरू तपाईँले आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। मेरो हातमा अर्को पनि एउटा कविता रहेको छ। परदेशीको दशैं शीर्षकको यो कविता नवराज बुढा नवीन उदासीको रहेको छ। नवराज बुढा नवीन उदासीको परदेशीको दशैं शीर्षकको कविता यहाँहरूमा राख्दैछु। उहाँका कविताका हरफहरू यसरी अघि बढेका छन्। कतै काग कराउँदा, कतै काग कराउँदा, कतै कसैलाई देख्दा मूल बाटो हेर्दै टोलाउँदैछन् होला र भन्दैछन् होला, छोरो फर्किआउँछ यो दशैंमा परदेशबाट। तर चट्टानै चट्टानको सहरभित्र भौतारी रहेको छु। तर चट्टानै चट्टानको सहरभित्र भौतारी रहेको छु। विरहमा एक्लो हराइरहेको छु। उही गाउँ, उही ठाउँ र चाडबाड सम्झिएर आँखामा अविरल आँसु बगाइरहेको छु। आखिर किन आउँछ यो चाडबाड परदेशी मन रुवाउन? बहिनी भन्दी हो, बहिनी भन्दी हो, दाई मेरो कहाँ गयो? सदाको वर्ष झैँ यो सालको दशैं पनि शून्य हुने भयो। मखमली सयपत्री फुलहरू सबै सबै ओइलिएरै जाने भए। दशैंको सङ्घारमा दाईलाई कुर्दा कुर्दै यो दशैं नै जाने भयो। उफ, दाई फर्किएन, सायद उता रमाउँदैछ होला परदेशीको दशैंमा। हजुर मित्रहरू, यो कविता यहाँहरूमाझ राखेँ। यो कविता रहेको थियो नवराज बुढा नवीन उदासीको। परदेशमा रहँदाको बिलौना उहाँका कविताको हरफहरूमा सर्लक्क पोखिएका थिए। त्यसै गरी मसित अरू पनि धेरै सृजनाहरू रहेका छन् दशैंसँग जोडिएका। एउटा सृजना फेरि पनि यहाँहरूमाझ राख्न मैले जमर्को गरिरहेको छु। कसैको दशैं धुमधाम हुन्छ, कसैको दशैं धुमधाम हुन्छ, कसैको दशैं सुनसान हुन्छ। हुनेहरूकै त हो भगवान पनि, न त नहुनेको भगवान हुन्छ। हजुर, रामशरण श्रेष्ठको यो छोटो सृजना यहाँहरूमाझ राखेँ। त्यसै गरी यात्री शेखरको छोटो सृजना पनि यहाँहरूमाझ राख्दैछु। गरिब दुखी निमुखालाई रुवाउन आयो दशैं, गरिब दुखी निमुखालाई रुवाउन आयो दशैं, रुवाएर आँसुको भेलमा डुबाउन आयो दशैं। राम्रो लाउने मिठो खाने रहर सबैलाई हुन्छ, राम्रो लाउने मिठो खाने रहर सबैलाई हुन्छ, यसपालि नि आशै आशमा भुलाउन आयो दशैं। हजुर, यो सृजनापछि फेरि पनि अर्को सृजना मेरो हातमा रहेको छ। बसन्त क्षितिजको छोटो सृजना हो यो। नेता बिक्रीमा दशैं खसी बोका बिक्रीमा, नेता बिक्रीमा दशैं खसी बोका बिक्रीमा, अभावले हेर घरको झ्याल ढोका बिक्रीमा। आऊ हेर संविधान आश र हाम्रो उठीबास, आऊ हेर संविधान आशा र हाम्रो उठीबास, कुटेको गिट्टी हातमा उठेको फोका बिक्रीमा, कुटेको गिट्टी हातमा उठेको फोका बिक्रीमा। हजुर, बसन्त क्षितिजको निकै मार्मिक सृजना पनि यहाँहरूमाझ राखेँ। त्यस्तै अर्को छोटो सृजना रहेको छ, उहाँको गजल, एउटा गजल रहेको छ, सुरेश बिडारीको गजल, दशैंलाई समेटिएर लेख्नुभएको गजल पनि यहाँहरूमाझ राख्न अनुमति चाहन्छु। रातो टीका लगाएर मनाऊ न दशैं, रातो टीका लगाएर मनाऊ न दशैं, माछा मासु नखाएर मनाऊ न दशैं। रातो टीका लगाएर मनाऊ न दशैं, माछा मासु नखाएर मनाऊ न दशैं। नयाँ लुगा दशैंमै किन्न पर्छ होइन, नयाँ लुगा दशैंमै किन्न पर्छ होइन, पुरानै त सजाएर मनाऊ न दशैं, माछा मासु नखाएर मनाऊ न दशैं। अरूको देखासेखी ऋण हुन्छ भारी, अरूको देखासेखी ऋण हुन्छ भारी, खर्च गर्न डराएर मनाऊ न दशैं, माछा मासु नखाएर मनाऊ न दशैं। एउटा खुसी अर्को दुखी हुन नपरोस्, एउटा खुसी अर्को दुखी हुन नपरोस्, सधैँ सधैँ रमाएर मनाऊ न दशैं, माछा मासु नखाएर मनाऊ न दशैं। हजुर, सुरेश बिडारीको गजल यहाँहरूमाझ राखेँ। उहाँको गजलले दशैंलाई हिंसाबाट टाढा रहेर माछा मासु नखाइकन अहिंसापूर्ण तरिकाले दशैं मनाउन उहाँको आग्रह रहेको थियो र सबैले सुखी हुनुपर्छ, सबै खुसी हुनुपर्छ दशैंमा भन्ने भाव पनि उहाँको गजलले बोकेको थियो। एउटा हाइकु पनि मेरो हातमा रहेको छ। बुँद राणाका तीनटा हाइकु यहाँहरूमाझ राख्न चाहन्छु। चिनिया च्याङ्रा वर्षौं कुरेर बस्छन् नेपाली दशैं, चिनिया च्याङ्रा वर्षौं कुरेर बस्छन् नेपाली दशैं। तिमी आएछौ मलाई यस्तो लाग्यो आएछ दशैं, तिमी आएछौ मलाई यस्तो लाग्यो आएछ दशैं। कुन फार्मेसीमा खोज्ने होला ओखती देश दुखेको, कुन फार्मेसीमा खोज्ने होला दशैं देश दुखेको। हजुर, बुँद राणाको हाइकु पनि यहाँहरूमाझ राखेँ। मित्रहरू, हामी दशैंको सङ्घारमा छौँ। आजको प्रस्तुति चौथो प्रहरमा मैले धेरै दशैंसँग जोडिएका दशैंका सुख दुःखका भाव बोकेका गीत, गजल, कविता, मुक्तक र हाइकु यहाँहरूमाझ राखेँ र प्रस्तुति चौथो प्रहरमा टेलिफोन गरेर दशैंसँग जोडिएका सृजना पनि यहाँहरूले सुनाउनु भयो र प्रस्तुति चौथो प्रहरलाई यतिन्जेलसम्म यो अँधेरी रातलाई चिर्दै निन्द्रालाई मार्दै चौथो प्रहरलाई सुनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र बडा दशैं हामी सबैको लागि हर्षपूर्ण रहोस्, सुखपूर्ण रहोस्। तपाईँको जीवनमा पनि बडा दशैं एउटा उल्लासमय भाव बोकेर आओस्। दशैं तपाईँको सुखमय रहोस्, शान्तिमय रहोस्, उल्लासमय रहोस् र दशैंमा दशैंको यो फुर्सदिलो समयमा तपाईबाट अझ धेरै साहित्यिक सृजनाहरू सृजित रहोस्, यही कामना गर्दै आजको लागि भने प्रस्तुति चौथो प्रहरबाट मैले बिदा माग्ने बेला भएको छ। अर्को हप्ता फेरि जोडिनेछौँ। अहिलेलाई भने एउटा सुमधुर गीत यहाँहरू माझ राख्दै आजको लागि भने चौथो प्रहरबाट मैले बिदा लिने बेला भएको छ। एउटा सुमधुर गीत, यो गीतलाई स्वरबद्ध गर्नुभएको छ सङ्गीता राणा प्रधानले, सङ्गीतबद्ध गर्नुभएको छ ठाकुर दुलालले र लिपिबद्ध गर्नुभएको छ व्याकुल माइलाले। यो पृष्ठभूमिमा गुन्जिरहेको सुमधुर गीत छोड्दै र फेरि एकचोटि यहाँहरू सबैलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको लागि पनि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।